बिचरा कान्छीलाई दुःख दिनको लागि फेरि ती कान्छीका शत्रुहरू एक जग्गा कट्ठा भएको छन् दर्शकवृन्द। उनकी सौता प्रिया तथा ती उनलाई दुःख दिने र सागरसँग बिहे गर्न चाहने सलिना फेरि सहरमा जम्मा भएका छन्। सहरमा एक हुँदै गर्दा उनीहरू दर्शकवृन्द अर्को घटना त्यहाँ दोहोरिएको छ, किनभने त्यहाँ प्रियाको बोयफ्रेन्डले जुनुलाई बिहे गरेको अवस्था छ। कान्छी सहर जाँदै गर्दा अनेक कुराहरू सोच्दै गएकी थिइन् भने घरमा उनकी सासूलाई त्यहीँ छोडेर गएका छन् धोका थुनेर। सागरले जति भने पनि उनले बुझेनन्। सागरलाई कान्छीले भनेकी थिइन् कि अब आमालाई पनि लगेर जाउँ सहरतिर, उतै बस्नुहुन्छ, माफी गरिदिउँ बुढा एकचोटिलाई, उहाँ नराम्रो हुनुभएको मैले नमानेर त हो उहाँले भनेको, अब मैले उहाँले जे जे भन्नुहुन्छ सबै मान्छु नि, त्यही भएर तपाईँले आमालाई लिएर आउनुहोस्, तपाईँ दुखी भएर हिँड्नु, आमा दुखी भएर बस्नुभन्दा त सँगै बसौँ नि, कान्छीले भनिरहेको अवस्था थियो भने दर्शकवृन्द त्यहाँ हो कान्छीले त्यति भन्दै गर्छिन् भने उता ती सागरले भने अब तिमी चुप लाग, अब हामी सहर जानुपर्छ, मेरी आमा कसैले सोध्यो भने मेरी आमा छैनन् भनेर भन्छु भन्दै बाटो लागेका थिए। बाटो लाग्दै गर्दा उता कान्छीले धेरै कुरा सोच्छिन् विगतका र मलाई फेरि यस्तो जीवनमा होला कि यस्तो नहोस् भन्दै उनले सोचिरहेकी छिन् र ती उनलाई दुःख दिने गुन्डा पनि जेलमा छन् र प्रिया पनि जेलमा गइहाल्यो भन्दै सोच्छिन्, तर प्रिया भने उहीँ सहर पुगेको अवस्था छ। दर्शक पनि कान्छीको भाइ भने उता आफ्नी गर्लफ्रेन्डलाई लिनको लागि जाँदै गर्दा त्यहाँ झगडा परेको छ। उनको गर्लफ्रेन्डको पछि लाग्ने एकजना केटा त्यहाँ दर्शकवृन्द राम धुलाइमा परेका छन्। उनका दाजु ठुले भने सहर गएर सपना देख्छन्, म त ठुलो मान्छे भएछु, मेरा ती दुईटा स्वास्नीहरूले दुःख पाएको देख्दा धेरै खुसी लाग्छ। रिते त अलि ठिकै थिए, तर उसको पनि त्यो व्यवहारले गर्दा मलाई सँगै बस्न सकेन भन्दै त्यहाँबाट उनी सोचिरहेका हुन्छन् र उनका साथी आएर भन्छन् के गर्दै गरेको हो, के सोच्दै गरेको, अब त विगत सम्झेर भएन नि, अब त खोज्नु पर्यो भन्दा कसले पत्याउँछ र भन्छन् ती ठुलेले। र त्यति क्रममा उनले भनेका थिए चारो हाल्न जान्नु पर्यो नि त, चारो नहालिकन कहाँबाट जालमा फस्छ त चरी भन्दै गर्दाखेरि अब ठिक छ काम सकेर गर्नु पर्ला भन्दै त्यहाँ हाँसो मजा गरेका छन्। दर्शकवृन्द कान्छीहरू सहर पुग्दै गर्दाखेरि उनको घरबेटीको बहिनीले स्वागत सत्कार गरेकी छिन्। उनीहरूलाई स्वागत गर्दै गर्दा दर्शकवृन्द त्यहाँ उनीहरू निकै खुसी भएका थिए, यस्तो देख्न पाउँदैन कि भन्ने थियो, तर पायौँ। तपाईँ जस्तो हिम्मती श्रीमती पाउनु सागर दाईको भाग्य कुरो भन्दा सागर गरम परेका थिए। दर्शकवृन्द सागर निकै खुसी देखिएका थिए त्यति बेलाको समयमा, किनभने उनलाई यति बेला खुसी देखिएका छन्, उनीहरू सहर पुगेका छन्, अब के गर्लान् त, उनका सहर पनि भोलि आउने कुरो छ, अब के सागरले त्यहाँ काम गर्लान् या के गर्लान् त। उता सँगै सुत्ने भनेर हिँडेका ती प्रियालाई लगेर गएका मान्छे अल्पत्र परेका छन् भने उनीहरू रुममा जाँदै गर्दाखेरि त्यहाँ जुनु र प्रियाको बोयफ्रेन्डले बिहे गरेको अवस्था छ। उनीहरू बिहे गर्दै गर्दाखेरि दर्शक पनि त्यहाँ उनी झस्किएकी छिन् प्रिया, अब साँच्चै नै उनीहरूको बिचमा लडाइँ हुने पक्का देखिएको छ। र सलिना र प्रियाले जब भेट भएका थिए उनीहरू एकअर्का बिच चिनेका थिएनन् र जङ्गलमा जसरी भेट भएका थिए मैले लुकेर हेरेको थिएँ, ती मेरा मामा कहाँ छन् भनिदिनुहोस् न मलाई, उनकी माइजूले मलाई सोधेर हैरान पारेकी छिन् भन्दै गर्दा उता ठिक रहन्छ मान्छे, खै कहाँ गयो मलाई थाहा छैन नि भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द त्यति क्रममा उनीहरू छुट्टिन खोज्छन् र सलिनाले भन्छन् तपाईँको कोठा कहाँ हो, फेरि प्रिया भन्छन् मेरो यहीँ हो, प्रियाले भन्छन् तपाईँको भन्दा तपाईँ मेरो त छैन भन्दै गर्दा आउनुहोस् न हाम्रै कोठामा जाउँ भन्दा उनीहरू त्यहाँ जाँदा त्यस्तो दृश्य देखे। दर्शकवृन्द अब कस्तो होला त कान्छी सिरियलको आगामी एपिसोड, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ। कान्छीलाई फेरि दुःख दिनेछन् तिनीहरूले, किनभने कान्छीकी आमाले यति बेला दुःख पाएकी छन् घरमा। कान्छीलाई बदला लिनको लागि सलिना र प्रिया फेरि एक हुनेछन् पनि भनेर भन्न चाहेँ। र उनीहरूलाई अब सागरले सबै पहिला पत्ता लगाएर उनलाई कारवाही गर्नुपर्छ। कान्छीकी सासू जुन सीतारामले दुःख पाइरहेकी छिन् अत्यन्त खुसी लागेको छ। सागरले त्यो व्यवहार गर्नुपर्ने थियो, गरेका छन्। जुन विगतमा सागरलाई र कान्छीलाई अलग बनाउनको लागि जसरी कोसिस गरेकी थिइन्, त्यस्तै उनी हराएको बेलामा बिमाको पैसो निकालेर जसरी खाने भनेर उनले योजना बनाइरहेकी थिइन्, कान्छीलाई दुःख दिएकी थिइन्। त्यो बिमाको पैसो खाएर अब के के हुन्छ भन्दै त्यहाँ उनले सबै दुःख दिएको कुराहरू थाहा पाइसकेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। यति बेला त्यो देख्दै गर्दाखेरि अत्यन्तै दुःख पीडा सबै उनले भोगेकी छन् र अब ती कान्छीकी सासूले जसरी दुःख पाइरहेछिन्, घरमा थुनेर गएका छन्, निकै नै खुसी लागेको छ सबैलाई। यति बेला कान्छीका फ्यानहरू खुसी भएका छन्।
कान्छीको सासूको त्यो चरित्र कारणले। आगामी एपिसोडमा पक्कै पनि कान्छीकी सासूले दुःख पाइरहेको पनि हामी देख्न सक्नेछौँ। कान्छीले सुख पाउनुपर्छ भन्दै बिदामै च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्ते।